अनि ड्रोन पनि ल्याएर तयार गर्दैछु म, ड्रोनलाई चाहिँ उडाउँ भनेर। ड्रोनको फुटेज अहिले यो साइडमा अनि यो साइडमा त कम्पनी छँदैछ। अनि यो साइडबाट त धेरै मैले लिएको छु। अनि यो चाहिँ खोला, यो भनेको पुरा गाउँ मात्रै है, गाउँ मात्रै छ यो साइडमा, सहर छैन। अनि यो एउटा खोलादेखि हामी बसेको कम्पनीदेखि छेउदेखि तल बग्ने खोला यही हो। पछि पानी परेको बेला त यस्तो बबाल खतरा बग्छ यो पानी है। आमामामा। हेलो साथी मित्रहरू, नमस्ते and welcome to my new vlog। यहाँहरू सबैजना आरामै कुशलै हुनुहुन्छ होला, म एकदम ठिक छु। अब कन्टिन्यू त नबनाऊ, विकली तरिकाले चाहिँ म कोरियाको भ्लगहरू हाल्ने गर्दछु। कोरियाको विभिन्न ठाउँहरू चाहिँ म चाहिँ घुमिरहन्छु, त्यस्तो भ्लगहरू देख्न सक्नुहुन्छ। र कामको बारेमा अन्य कुराहरू सोध्नुभयो भने पनि म त्यसको बारेमा पनि भिडियोहरू बनाउनेछु। र अहिले चाहिँ म जस्ट काम सकेर अब बाहिर निस्केको, अनि यसो अलिकति फ्री टाइम भएको बेला म चाहिँ बाहिर निस्केर ड्रोन सुट लिने। ड्रोन चाहिँ म त्यस्तो तरिकाले चाहिँ एकदम पर्फेक्टली तरिकाले चाहिँ मैले उडाउन सकेको छैन नि त, उडाउन जानेको छैन। मेन भित्रका अब फङ्सनहरू र भित्रको सेटअपहरू मजाले टोटल्ली मैले गरेको छैन। तर मैले चाहिँ भिडियोहरू कति चाहिँ भिडियोहरू मैले लिएर भ्लगमा अपलोड गरिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईँको अहिले चाहिँ यतिखेर ठ्याक्कै भन्नुपर्दा अब नेपाल सरी कोरियाको अहिले चाहिँ 4 बजेको छ। 4 बजेको टाइममा चाहिँ यो कम्पनीभित्र भयो, त्यही भएर यो बार राखेको छ हाम्रो किचन। यो मेरो कोठा चाहिँ यतापट्टि पर्छ, यो किचनको उतापट्टि, र त्यसपछि पनि उतापट्टि चाहिँ रमेशको। अब यता त कम्पनी भइहाल्यो, उतापट्टि पनि पारी पनि छ। यो चाहिँ तपाईँको गोदाम, पारीको चाहिँ अर्को चाहिँ गोदाम, दुईवटा गोदाम छ। यो चाहिँ मेन कम्पनी है, यो उतापट्टि आँगन छ। अब म उतापट्टि साइकल छ, त्यो साइकल लिएर चाहिँ माथि जाने, टक्क बस्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ म ड्रोन उडाउँछु। अहिले हेर्नु न कस्तो छ कि हेर्न सक्नुहुन्छ तपाईँहरूले। सबै रुखको पत्ताहरू झरिसकेको छ। योभन्दा अलिक अगाडि भन्नु भने चाहिँ अब तपाईँको चाहिँ कस्तो भन्दा एकदम येल्लो भएको थियो पत्ताहरू, एकदम लुक्स चाहिँ मजाको भएको थियो। म नेपाल गएको थिएँ, सो नेपाल पुगेर आफ्नो भ्याकेसन मनाएर यहाँ आइन्जेलसम्ममा, आफ्नो भ्याकेसनमा पुरा बसेर यहाँ आइन्जेलसम्ममा यहाँको पत्ताहरू पनि झरिसकेको छ। अहिले यो सालको त्यो पत्ता झर्नेवाला सिजन चाहिँ भेटिएन मजाले, अब नेक्स्टचोटिको समयमा चाहिँ सायद हुन्छ होला। ड्रोन पनि लिएको छु, ड्रोन लिएर चट्ट त्यहाँ जाने अनि ड्रोन सुट हेरौँ कस्तो हुन्छ है कोरियाको जङ्गलहरू। मैले भनेँ नि त अबको 2-3 महिनासम्म त तपाईँको चाहिँ हरियो देख्नलाई चाहिँ नि यो हेर्दा मात्रै, यो हेर्दा मात्रै, नत्र भने जङ्गलमा हरियै हुन्न, एउटा पत्ता पनि हुँदैन। अब कस्तो उराट लाग्दो हुन थाल्छ क्या। अब चाहिँ अब केही नेपालको चाहिँ चैत वैशाख भन्छ नि, नेपालमा चैत वैशाख भने पनि हरियो पत्ताहरू त हुन्छ, तर यहाँ केही पनि हुँदैन क्या। अब म त्यहाँ जान्छु अनि ड्रोन सुट लिन्छु। र यो तल्लो साइड पनि एकदम मजाको ठाउँहरू भइसकेको छ, त्यता पनि जानेछु। अब म सबैभन्दा पहिला यो साइड जान्छु, भिडियो हेर्दै गर्नु। ओके, फाइनली म अहिले चाहिँ साइकलमा निस्किसकेको छु। अब साइकलमा निस्केको एकैछिन घुम्नलाई। अब काम गर्दा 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 वाक्क दिक्क त नभनौँ है, गर्नै पर्ने हुन्छ। आज पनि, आज आइतबारको दिन पनि काम गर्नु पर्यो, त्यही भएर चाहिँ अब भ्लग गर्न चाहिँ टाढा जान पाइएन। अब नजिक नजिकको यही घुम्दा ओर्दा होइन, आज बजार पनि जान भ्याइएन। अनि कम्पनी हेर्नु न त्यहाँ छ हाम्रो त्यस्तो यो खासै यो भनेको चाहिँ तपाईँको ग्रामीण क्षेत्र नै पर्छ। कम्पनी हेर्नु नि त्यहाँ भित्तामा टाँसिएको छ, भित्तामा टाँसिएको कम्पनीमा पैसा कति फलेको छ खै, कहिलेसम्म टिप्नु पर्ने थाहा छैन होइन। टिप्या टिपेछु टिप्या टिपेछु, जस यस्तो छ। अनि यो पैसा फलेको छ होइन, कहिलेसम्म टिप्नु पर्ने थाहा छैन। कम्पनीभित्रको चाहिँ अब कुराहरू लिन अलिकति अलिक मिल्दैन, त्यही भएर चाहिँ अहिले म भिडियो बनाउँदैन भित्रको चाहिँ। अनि हेर्नु न यस्तरी छ। यहाँ किचन यतापट्टि यो छ, सानो छ नि, यो हाम्रो बस्ने खिसुक्सा यिनीहरू भयो। यो ठुलो भनेको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ कम्पनी भयो, त्योभित्र सबै अब मेसिनहरू हुन्छ, सबै के के हुन्छ। अनि यताबाट बाटो पनि छ, यताबाट पनि छ। तर म चाहिँ अहिले घुम्न निस्केको। हेर्नु न भित्रभित्र गाउँको बाटोहरू पनि यस्तो सफा हुन्छ, हेर्नु न बाटो कस्तो क्लियर है। बाफरे, अब हरियो पत्ताहरू केही छैन, सबै सुक्न थाल्यो। ल अब यहाँ ड्रोन उडाउने ठाउँमा आइपुग्न लागेँ म। पारिबाट चाहिँ रोड छ, मेन रोड हो यो चाहिँ, ठुल्ठुलो गाडी कुद्नेदेखि सानोदेखि सबै लिएर। यो चाहिँ एकदम गाउँमा छिर्ने बाटो। यो खेत अहिले यसरी जोतिरहेको छ, अनि पछि राम्रो हुन्छ। यो कोरियनहरूको स्टाइल। अब यहाँ हेरौँ न, यो काठको पुल आयो, टक्क यहाँबाट उडाएर हेरौँ कस्तो हुन्छ। ल फाइनली साथीहरू, म यतिखेर चाहिँ यो पुलमा आइसकेको छु। अनि ड्रोन पनि ल्याएर तयार गर्दैछु म, ड्रोनलाई चाहिँ उडाउँ भनेर। ड्रोनको फुटेज अहिले यो साइडमा अनि यो साइडमा त कम्पनी छँदैछ। अनि यो साइडबाट त धेरै मैले लिएको छु, तपाईँहरूले देख्नु भएको छ होला। अनि यो साइडमा लिनेछु र त्यसपछि यो साइडमा एकदम ग्रामीण भाग हो है। अनि यो चाहिँ खोला, यो भनेको पुरा गाउँ मात्रै है, गाउँ मात्रै छ यो साइडमा, सहर छैन। अनि यो एउटा खोलादेखि हामी बसेको कम्पनीदेखि छेउदेखि तल बग्ने खोला यही हो। पछि पानी परेको बेला त यस्तो बबाल खतरा बग्छ यो पानी है। आमामामा। अब यसलाई म सेटअप गर्छु। पहिला सेटअप गर्नुपर्ने हुन्छ। सेटअप गरेपछि यसको पछाडिको अब यहाँ के के मिलाउनु पर्ने हुन्छ, म पहिला यसलाई सेट गर्छु है, त्यसपछि उडाउनु पर्ने हुन्छ। अब कसरी सेट गर्छु म हेर्दै गर्नु होला। ओके, सेटअप भइसक्यो है। अब सबैभन्दा पहिला हामी यसलाई उडाएर यसको भिडियोबाट कस्तो आउँछ, यसको ड्रोन सुट अहिले कस्तो भिडियो आउँछ, अब हामी ड्रोनको भिडियोतर्फ प्रवेश गर्नेछौँ है त। ओके, रेडी भइसकेको छ। केटो यहाँ उडिरहेछ है, अनि त्यसको चाहिँ यहाँ भिडियो निस्किरहेछ, म आफैलाई खिचिरहेछ। यतापट्टि यस्तो देख्न सक्नुहुन्छ, किनभने यहाँ क्यामेरा छ नि त, क्यामेराले खिच्दाखेरि चाहिँ यहाँ निस्किन्छ। मैले यताबाट भिडियो गरिरहेको छु। अब यसलाई म उडाउने छु, तपाईँहरूले हेर्दै गर्नुहोला। त फाइनली गाइज है, त फाइनली साथीहरू, मैले ड्रोन सुट पनि लिइसकेँ। अहिले त बस्दा बस्दा अहिले कोरियाको मौसम एकदम चिसो लागिसकेको छ नि त, सो एकदम चिसो भयो। मैले ड्रोन सुट पनि लिइसकेँ। अब ड्रोनको फुटेजको भिडियो पनि अपलोड सँगै गर्नेछु। भोलि या पर्सि, बुधबार भएन भने शनिबार मात्रै आउनेछ, किनभने विकली भ्लग गर्छु। यहाँ अब डेली भ्लग गर्ने त अब निकै इम्पोसिबल नै हुन्छ, किनभने एकदम ड्युटी ड्युटी हुन्छ। ड्युटी भएपछि अब भिडियोहरू गर्न पाइँदैन, भ्लग गर्नु पनि पाइँदैन। अब यही साइकल लिएर चाहिँ म चाहिँ अब सियु पनि पुग्नुपर्ने छ। सियु पुग्नलाई चाहिँ अब यो सियु भनेको चाहिँ कस्तो एउटा मार्ट हो भनौँ न। मार्टमा चाहिँ अब तपाईँको चाहिँ अब पेय पदार्थ, मतलब ड्रिङ्क्सका कुराहरू अनि रामेन चाउचाउहरू, त्यस्तो त्यस्तो चिजहरू चाहिँ पाउँछ। मलाई चाहिँ अब यो हप्ताभरिलाई पिउने जुसहरू किन्नु बाँकी नै छ। अनि त्यसको लागि चाहिँ यो डाँडाको पल्लोपट्टि जानुपर्ने हुन्छ। र यो जुन त्यो तलको पुल देखिएछ, त्यो पुलको मुनि यता भित्ता साइडमा चाहिँ हाम्रो काम गर्ने कम्पनी त्यहाँ छ। त्यहाँबाट चाहिँ पारी जानुपर्ने हुन्छ त्यो सियुमा चाहिँ। त्यो सियुमा पुग्नुपर्ने हुन्छ। सियुमा पुगेर म अब दुईवटा सामान पनि किन्छु। यति गर्दै आज भिडियो पनि अब लगभग लगभग इन्डिङ गर्नुपर्ने हुन्छ। त्यहाँसम्मको भिडियो चाहिँ बन्ने नै छ अझै पनि। अब म त्यहाँसम्म जाने प्रयास गर्नेछु, भिडियो हेर्दै गर्नुहोला। ल हेर्नु न, यतापट्टि चाहिँ यस्तो पुल बनिसक्यो, पहिला देखाएको पुल चाहिँ यस्तो भइसक्यो। अनि यहाँ आउने बाटो पनि बब्बाल भइसकेछ, जाडो भएर होइन पुरा सास फेर्न पनि स्याहाँ स्याहाँ भइसक्यो। अब यहाँको साइड हेर्नु कस्तो भइसक्यो, हेर्नु त ल। ओ my God, यस्तो बबाल भइसक्यो है। यो कति पनि भएको छैन यस्तो भएको त है। कताबाट जाउँ त, यतैबाट जाउँ त, बाटो हेर्दै जाउँ न। यता पनि बब्बालै छ है। जता पाइ त्यतै कुदाउनु त नहुने। अहिले चाहिँ यो बाटोमा चाहिँ गाडी कुद्न थालेको छ नि, त्यही भएर पनि अब जता पाइ त्यतै कुदाउनु मिलेको छ, नत्र भने त है। हेर्नु त कस्तो बबाल छ बाटो, युज नै भएको छैन, भर्खर नयाँ बनेको बाटो। म चाहिँ यताबाट जान्छु है, यसरी काट्नु पाइँदैन बाटो चाहिँ, तर पनि अहिले गाडी कुदेको छैन, त्यही भएर मैले काटेँ। हेर्नु न माथि पारेको कम्पनीहरू, यो रुखहरू सबै रोपेको नयाँ नयाँ। जाडो लागेछ, यस्तो झप्प लुगा तातोवाला लाए पनि तातो भएकै छैन, यस्तो चिसो हुन्छ है। म चाहिँ यहाँ नजिकै सियु पुग्नलाई मात्रै हो, मार्टमा पुग्नलाई। अनि के के यहाँ एलाउड रहेन रहेछ यो पनि हेरेर जाउँ न आज।
यहाँनिर दिएको छ यो पार्क बन्ने रहेछ कि के हो, यस्तो बन्ने रहेछ है। ल यस्तो बन्ने रहेछ। यसमा चाहिँ तपाईँको चाहिँ अब यहाँ मुनितिर, यहाँ मुनितिर, यहाँ तलतिर यस्तो बन्ने रहेछ। यसमा चाहिँ तपाईँको चाहिँ अब पौडी खेल्न पाइएन, कुकुरहरूलाई अब टोइलेट गर्न दिनु भएन, क्याम्पिङ भएन, रुख काट्नु भएन, चुरोट रक्सी भएन, चुरोट रक्सी खानु भएन, अनि त्यसपछि चाहिँ के फोहोर फाल्नु भएन, त्यति दिएको रहेछ। नक्सामा त्यसरी दिएको छ। यो कोरियन भाषा पनि लेखेको छ। कोरियन भाषा सबैले बुझिँदैन है, त्यही भएर मैले नेपालीमा ट्रान्सलेट गरेर भनिदिएँ है। हाम्रो सर्टकट जाने बाटो चाहिँ यही हो, यो सर्टकट बाटो जाने अनि त्यहाँ सियुमा पुगेर चाहिँ नि यो सामानहरू किनेर ल्याउनु पर्ने हुन्छ हामीले चाहिँ। सर्टकट बाटो चाहिँ यो हाम्रो जहिले यही बाटो हुन्छ, सर्टकट जानुपर्ने हुन्छ। यो पहेँलो छ नि, यस्तो पहेँलो, अस्ति यो रुखहरू पुरो पहेँलो थियो, अहिले चाहिँ छैन, अब सबै झरिसक्यो नि त। चिसो हुन्छ, चिसो भएपछि सबै पत्ताहरू झरिहाल्छ, अनि पत्ताहरू झरेपछि त भोलि पर्सि त केही पनि हुँदैन, विरक्त लाग्छ। जाडो रहेछ, निकै जाडो बढेछ। यसो जुस किनेर ल्याउँ भनेर म चाहिँ हिँडेको। त फाइनली मैले सामान पनि किनिसकेँ। अब हाम्रो 7-Eleven चाहिँ यहाँ नजिकै छ। मैले चाहिँ दुईवटा सामान भन्दा नि तिनवटा सामान, दुईवटा पिनट्स, एउटा दुईवटा जुस, अनि के एउटा एक प्याकेट चाहिँ तपाईँको चाहिँ मेक्जु भन्छ है कोरियन भाषामा मेक्जु, त्यो चाहिँ बियरको केस, त्यो चाहिँ मतलब के हुन्छ। रमेशहरू छ, हामी छौँ। खानु मन लागेको बेला चट्ट हल्का फुल्का खानुपर्ने हुन्छ त्यो पनि। त्यो यहाँ 7-Eleven हाम्रो सबैभन्दा नजिकको। अब यताबाट जानुपर्ने साइकल लिएर, रात पनि परिसक्यो है। त फाइनली साथीहरू, म चाहिँ कम्पनीमा आइपुग्नु लागेँ। कम्पनीमा आइपुग्न लाग्दाखेरि चाहिँ यस्तो छ। यो ठुलो पुल हो, त्यसको छेउदेखि उहाँ पारी कम्पनी छ, पारी भन्दा नि यहीँ छ। अब आइहाल्यो, यो खम्बादेखि त, यो पिल्लरदेखि माथिल्लोपट्टिदेखि त आइहाल्यो नि त है। यति गर्दैखेरि रात परिहाल्यो। हुन त कति पनि बजेको छैन, 6 पनि राम्रो बजेको छैन, तर रात पर्छ है। अनि नेपालभन्दा कोरियामा चाहिँ टाइम भनेको चाहिँ 3 घन्टा 15 मिनटको फरक हो। सो 3 घन्टा 15 मिनट, 3 घन्टा 15 मिनट अगाडि चाहिँ यहाँ रात पर्छ, नेपालमा चाहिँ 3 घन्टा 15 मिनट पछाडि मात्रै रात पर्छ। हेर्नु न, चाबी लाएर गएछ यार, गेटमा चाबी लाएर गएछ। अब के गर्ने त, खोल्नु पऱ्यो नि त। मेरो साइकलले भारी बोकेछ, अहिले प्याट्टै लड्छ र फेरि है। छैन नि, मेरो साइकल पनि दाङ्गो कुद्ने भइसक्यो यो सामानले गर्दाखेरि। म आएको थाहा पाइसक्यो, तिनीहरूले भुक्न थालिसक्यो अहिले नै है। केही ल्याइदिएको पनि छैन, बिस्कुट पनि ल्याइदिएको छैन। अहिले त मलाई घर गएर आएदेखि त चिन्न पनि छोडेछ यिनीहरूले। छैन नि, अहिले लुगा चेन्ज गऱ्यो भने यसले चिन्दैन त, को को भुकेर मारिहाल्छ। कम्पनीमा आइपुग्यो, केटा र केटी छ दुइटा, भुक्दैछन्। अब मर्ने गरी भुक्ने हो, अर्को त भुक्दैन, ऊ त्यो पनि भुक्ने बनाइसक्यो है। त्यो ढोका बिग्रेको रहेछ, अब म ढोका बनाउँछु है। आइयो ल साथी मित्रहरू, अब है आजको भ्लग चाहिँ नर्मल तरिकाको भयो, किनभने टाढो घुम्न जान पाएको पनि छैन होइन, टाढो घुम्न पनि जान पाएको छैन। अनि नेपालदेखि कोरियामा आएदेखि राम्ररी मैले भ्लग पनि गर्न पाएको छैन, टाढो टाढो घुम्न पनि अहिलेसम्म जान पाएको छैन। 2 हप्ता भयो आउनु चाहिँ आएको होइन, आउने बित्तिकै व्यस्तताले गर्दाखेरि अब राम्ररी भ्लगहरू गर्न पाएको छैन। अब नेक्स्ट टाइमदेखि सकेसम्म राम्रो भ्लग गर्ने कोसिस गर्दैछु। कृपया भ्लग चाहिँ मेरो भिडियोलाई राम्रो हेरिदिनु होला। अनि कोही नयाँ कोही हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ एन्डिङ गर्नुपर्ने हुन्छ। अब हामी नेक्स्ट भ्लगमा अथवा नेक्स्ट भिडियोमा भेट्नेछौँ। यहाँसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, thank you so much for watching. Bye bye.